फेरि पनि त्यसरी गरोस् भन्ने कुरो म यहाँहरूको मिडिया मार्फत म अवगत गराउन चाहन्छु र अनुरोध गर्न चाहन्छु।
Taxes? Our taxes, not their luxury. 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 Our
underestimate गर्छ हामीलाई, तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्स बारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ।
खालि चित्त दुखाउने, हामीलाई मन नपर्ने कामहरू गर्ने यो प्रविधिको युगमा अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, कस्तो खालको प्रविधि आइसक्यो। यो प्रविधिको समयमा जम्मा एउटा जहाँ फेसबुक पनि बन्द गर्ने के लाजमर्दो काम हो। यस्तो हामीलाई सहेको छैन, हामी यो मान्दै मान्दैनौँ। तिमीहरूले जतिसुकै राज गरे पनि तिमीहरूको समय सकिसकेको छ, बुढेसकालले छोइसकेको छ। अबको 5 वर्ष 10 वर्षमा तिमीहरूको सास चल्नु छोड्छ। राज गर्ने पालो हाम्रै हो। त्यस कारणले गर्दा तिमीहरूको कानुन नथपार, तिमीहरूको कानुन हामीलाई नराम्रो।
सम्पूर्णमा नमस्कार। सोसल मिडिया बन्द भएको र भ्रष्ट सरकारको लागि भनेर जेनजी ग्रुप नेपालले पनि नेपालमा आज देशव्यापी रूपमा आन्दोलन गरिरहेको छ। त्यसकै एउटा भाग, एउटा अंश चाहिँ धरानमा पनि भइरहेको छ। धरानको भानुचोकमा भइरहेको छ र विद्यार्थी भाइ बहिनीहरू एकदम एकदम भित्रै मनदेखि उपस्थित भइरहेको देख्न सकिन्छ है। हजारौँको सङ्ख्यामा भेला भइरहेको छ, आउने क्रम जारी नै छ है। अब यहाँदेखि र्याली गरेर मासतिर जाने भन्ने कुरा छ। उकालो गएर छातादेखि टर्न लिएर चतरा लाइन हुँदै अब कहाँसम्म छिर्ने, कसरी छिर्ने भन्ने अब हेर्दै जाउँला। देख्न सक्नुहुन्छ भिडियोमा तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरू, कलेजको भाइ बहिनीहरू है, युवाहरू जागिसकेको छ है। हाम्रो सरकारले अत्याचारै गरेको भन्ने भनाइ यो भिडदेखि पनि पुष्टि हुन्छ। सम्पूर्णले केही हेरेर केही प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। हस्त नमस्कार।
आज हाम्रो धरानको जेनजीको है शान्तिपूर्ण र्याली। अहिले भानुचोकदेखि उकालो गइरहेछौँ हामी चाहिँ है, यसरी। ल।
अहिले छाता चोक आइपुगेको छ है। छिटो छिटो।
अहिले चाहिँ र्याली छाता चोकदेखि घुमेर यता आइसकेको छ चतरा लाइनको बाटोमा मित्रहरू है। यहाँ हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा युवा पुस्ताहरू आन्दोलनमा उत्रिरहेछ। यसले केही निकास दिनै पर्छ, पाउनै पर्छ भनेर युवाहरू बाहिर यसरी सडकमा आएको हो है। अब हामीले यसको हामीले चाहिँ उत्तर कस्तो आउँछ भनौँ न, यसको परिणाम कस्तो आउँछ भन्ने हेर्न बाँकी छ। अहिले चाहिँ चतरा लाइनदेखि परदेखि देख्न सक्नुहुन्छ तपाईँको नगरपालिका अगाडिदेखि पब्लिक स्कुलदेखि परै तपाईँको चतरा लाइन माथि छाता चोकसम्मै छ लाइन देख्न सक्नुहुन्छ है। र नगरपालिकाको गेट अगाडि आइपुगेको छ। अब यो हजारौँको सङ्ख्यामा आएको हाम्रो युवा पुस्ताहरू नगरपालिका प्रवेश गर्छ गर्दैन हेर्नुपर्ने हुन्छ हामीले मित्रहरू। आइरहेछ र्याली, आइरहेछ यहाँनिर। अब यहाँनिर एकछिन रोकिएको छ र्याली। अब नगरपालिकै ठ्याक्कै अगाडि आइपुगेको छ है। नगरपालिका प्रवेश गर्ला जस्तो देखिँदैछ हेर्दाखेरि। यहाँदेखि नगरपालिका सायद प्रवेश पनि गर्नुहुन्छ होला। हाम्रो गेन्जी ग्रुपको र्याली छ, शान्तिपूर्ण र्याली नगरपालिका प्रवेश गरेर सायद निक्लिन्छ जस्तो लाग्यो स्थिति हेर्दाखेरि। शान्तिपूर्ण र्याली भइरहेछ है। देशको विभिन्न सहरहरूमा पनि यो र्यालीहरू भइरहेछ। शान्तिपूर्ण धरना भ्रष्ट सरकारको लागि भनेर आवाजहरू उठाइरहेछ युवाहरूले है। जुन अहिले तपाईँको सामाजिक सञ्जालहरू बन्द गरेको विषयमा पनि नाराहरू लगाइरहेछ है। विभिन्न किसिमका नाराहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ। नगरपालिका प्रवेश गरिसकेछ। अब नगरपालिका प्रवेश गर्दा पनि नाराहरू तपाईँले गुन्जिरहेको सुन्नुहुनेछ। यहाँ नगरपालिका प्रवेश हुँदैछ है। यहाँनिर देख्न सकिन्छ ब्यानरहरू, स्कुले विद्यार्थीहरू है, कलेजका विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू, साथीहरू, यहाँ युवा पुस्ताका साथीहरूले, सिनियर युवाहरूले पनि साथ सहयोग दिइरहेछ। धरानका बुद्धिजीवी वर्गहरूले पनि साथ दिइरहेको देखिन्छ यो र्याली हेर्दाखेरि। नगरपालिका प्रवेश गर्दाखेरि कुनै रोकावट बिना प्रवेश गरिसकेछ आजको यस र्याली। नगरपालिका प्रवेश हुँदैछ मित्रहरू, देख्न सक्नुहुन्छ यहाँनिर we pay tax not for fucks भनेर लेखेको देख्न सकिन्छ हामीले यहाँ है। यसरी प्रवेश भइसकेछ, नगरपालिका प्रवेश भइसकेछ यहाँ। नाराहरू गुन्जिरहेको देख्न सकिन्छ मित्रहरू। नगरपालिकाका हाम्रो अगाडि ठ्याक्कै नगरपालिका अगाडि पार्किङ छ, पार्किङ स्थल आइपुग्न आँटेको छ। भित्रदेखि तल गेटसम्मै देख्न सकिन्छ र्यालीहरू हामीले। आइसकेछ, र्याली आइरहेछ। हाम्रा प्रहरी प्रशासनबाट पनि खटिनु भएको हाम्रा प्रहरी मित्रहरूलाई पनि देख्न सकिन्छ यहाँ। आइसकेछ हाम्रो यहाँ जहाँनिर अब यहाँ कर्मचारीहरूको सवारी साधन पार्किङ गरिन्छ, यो स्थलसम्म आइसकेछ र्याली।
राज्यको एक अङ्ग हो नगरपालिका पनि, धरान उपमहानगरपालिका। त्यसैले भएर यहाँ पनि आउनु भएको होला र्याली लिएर हाम्रो भाइ बहिनीहरू। यहाँनिर अब र्याली आएर यहाँनिर रोक्नु हुँदैछ भोलिन्टियरहरूले। यहाँदेखि अब के गर्नुहुन्छ उहाँहरूले, यहाँदेखि अब उहाँहरू फिर्नुहुन्छ या यहीँ बसेर यसरी नारा लाउनुहुन्छ कि तपाईँहरूले हेरिराख्नु भएको छ है। यहाँनिर एकछिन उभिएर यहाँनिर नेपालको झन्डाहरू यहाँ कुनै पार्टीको अथवा कुनै संस्थाको देखिँदैन। यहाँनिर नेपालको झन्डाहरू देखिसकेको छौँ हामीले। अब यहाँदेखि चाहिँ हाम्रो भाइ बहिनीहरूको शान्तिपूर्ण र्यालीहरू चाहिँ यहाँदेखि टर्न गरेर फेरि नगरपालिका बाहिरै जाने रहेछ, टर्न हुँदैछ मित्रहरू। यस्तो छ यहाँ है। यसलाई शान्तिपूर्ण र्यालीलाई नगरपालिकाले कुनै रोकावट नभइकन, कुनै चेकचुन नभइकन उहाँहरूको आफ्नो र्याली लिएर उहाँहरू फर्किनु हुँदैछ। अब उहाँहरूको नारा गुन्जिरहेछ, हामीले सुन्न सकिन्छ। यसरी नगरपालिका कर्मचारीहरूले पनि सबैले हेरिराख्नु भएको छ बाहिर निक्लेर यसरी देख्न सकिन्छ। उहाँहरू अब टर्न गर्नु हुँदैछ। अब सायद उहाँहरू यहाँदेखि बाहिर निक्लेर चौतारा लाइनदेखि पर अब उता छाता चोकदेखि यता आएपछि भनेपछि चौतारा लाइन हुँदै पर पानी ट्याङ्की हुँदै उहाँहरू उहाँदेखि टर्न भएर फेरि भानुचोक आउनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो हेर्दाखेरि उत्साहजनक छ युवा वर्गहरूको।
सभ्य र भव्य एउटा एकदम मर्यादित ढङ्गले आज चाहिँ सुरु भएको छ। फेरि पनि त्यसरी गरोस् भन्ने कुरो म यहाँहरूको मिडिया मार्फत म अवगत गराउन चाहन्छु र अनुरोध गर्न चाहन्छु तमाम भाइ जेन्जी पुस्ता भाइ बहिनीहरूलाई।
धन्यवाद, धन्यवाद।
आधी टोलीहरू नगरपालिका पुगेर पनि र्याली गरेर फर्किँदैछ भने केही रहेको भाइ बहिनीहरू चाहिँ फेरि भानुचोकमा नारा जुलुस गर्दै बसिराख्नु भएको छ। अब उताबाट र्याली पनि आउने क्रम जारी नै छ मित्रहरू। यस्तो छ भानुचोकमा पनि अघि जति छुटेको भाइ बहिनीहरूले यहाँ नारा गर्दै बसिराख्नु भएको छ है, नारा लगाइराख्नु भएको छ, तपाईँले सुन्न सक्नुहुन्छ। यहाँ यो तरिकाले उहाँहरू यहाँ पर्खिराख्नु भएको छ आफ्नो साथीहरूलाई। आउँदैछ र्याली पनि अघि नै नगरपालिका पुगिसकेको छ। अब उताबाट आउँदैछ हाम्रो पुतली लाइनको बाटो हेर्नलाई मित्रहरू।
युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, देश लुट्न पाइँदैन। Our taxes not their luxury. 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 देश लुट्न पाइँदैन। देश लुट्न पाइँदैन। देश लुट्न पाइँदैन। देश लुट्न पाइँदैन।
भ्रष्ट नेता, युवा शक्ति, युवा शक्ति, मासु देश लुट्न, देश लुट्न।
हाम्रो यो शान्तिपूर्ण आन्दोलनको पहिलेदेखि एउटा र्याली निस्किसकेको छ। यदि तपाईँहरूको सहमति छ भने हामी एकचोटि फेरि र्याली निकाल्नेछौँ। के तपाईँहरूको सहमति छ? हामी र्याली निस्किने हो त? ओके, सो हामी अब
गइसकेर आइसक्न आँट्यो। एउटै त हो नि।
भ्रष्टाचार बन्द गर।
तिम्रो पाराले, नेता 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 तिम्रो पाराले, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेता तिम्रो पाराले, नेता तिम्रो पाराले,
दुःख पायो साराले।
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता चाहिँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता चाहिँदैन, नेता तिम्रो पाराले,
दुःख पायो साराले।
नगरपालिकाबाट निक्लिसकेको र्याली फेरि पूर्ण पर पानी ट्याङ्कीदेखि गएर फेरि पूर्ण भानुचोक आउने क्रममा छ। पर देख्न सक्नुहुन्छ मित्रहरू, आउँदैछ र्याली, नारा लाउँदैछ, नेपालको झन्डा देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि आएको देख्न सकिन्छ। परबाट र्याली लिएर आउँदैछ है। सुरक्षा व्यवस्था पनि त्यति धेरै कडाइ गरेको देखिँदैन। उहाँहरूले राम्रै रेस्पोन्स दिइराख्नु भएको छ। उहाँहरूले र्यालीलाई है त्यहाँनिर कोअर्डिनेसन गरेको पनि देखिन्छ। त्यहाँनिर संवाद चलिरहेछ। र्याली आउँदैछ, भानुचोक आइपुगेको छ। अघि जुन रहेको छुटेको हाम्रो भाइ बहिनीहरूलाई भानुचोकमा आएर फेरि भेटेर यहाँनिर एकै ठाउँमा भेला भइसकेको छ र्याली है। अघि भानुचोकदेखि सुरु भएको र्याली फेरि आएर भानुचोकमै फेरि रहेको जुन छोडिएको साथीहरूसँग फेरि भेट भइसकेको छ। अनि क्रम जारी नै छ, त्यहाँनिर देख्न सकिन्छ। प्ले कार्डहरू बोकेर है नाराबाजी गरेको देख्न सकिन्छ हामीले त्यहाँनिर। तपाईँको पुतली लाइनको बाटो चाहिँ पुरै अहिले बन्द भएको अवस्था छ। र्याली अगाडि बढिसकेको छ। अब भानुचोक ठ्याक्कै हाम्रो भानुभक्तको मूर्ति भएकोतिर लाग्दैछ र्याली। शान्तिपूर्ण छ, एकदम राम्रो भइरहेछ आजको र्याली चाहिँ। नाराहरू सुन्न सक्नुहुन्छ उहाँहरूको मुखबाट, भाइ बहिनीको मुखबाट र उहाँको गार्जनहरू पनि कोही आएको छ। हाम्रो धरानका बुद्धिजीवी सर्कलका भद्र भलाद्मीहरू पनि आएको देख्न सकिन्छ। भानुचोकमा आएर कोण सभामै परिणत भइसकेको छ। अब यसरी हामीले देख्न सकिन्छ यहाँनिर भानुचोकमा हजारौँको सङ्ख्यामा युवाहरू भेला भइसकेछ। पक्कै पनि हाम्रो सरकारको ध्यान आकर्षण हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। जुन अहिले लगाएको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको र विभिन्न कुराहरूमा करप्सन गरेको कुराहरूमा पनि यो आज गरेको र्यालीले चाहिँ विभिन्न किसिमको प्लेकार्डहरू बोकेको हिँडेको देख्न सकिन्छ।
भारतमा आएको भिड होइन, यो युवा आक्रोश हो, यो जेनजीको पावर हो। आज हामी कसै पनि कुनै पनि समूह र व्यक्ति विशेष परिचालित नभए यो सरकार प्रतिको वितृष्णा बोकेर आज हामी सडकमा उत्रिएको छौँ। हामी आज विद्यालयमा आउनुपर्ने, कक्षा कोठामा आउनुपर्ने, तर आज हामी हाम्रो कलम बन्द गरेर आफ्नो आवाज लिएर यस उत्रिन यो सरकारले हामीलाई बाध्य बनाएको छ। त सुन मात्रै जति म बोल्न चाहन्छु, त देख मात्रै जति म हेर्न चाहन्छु भन्ने प्रवृत्तिको विरुद्ध आज हामी जेनजी सम्पूर्ण सडकमा उत्रेको छौँ। हामी सबै युवा एक हौँ। हाम्रो आवाज दमन गर्न पाइँदैन, हामीलाई दबाउन पाइँदैन। भ्रष्टाचार अन्त्य गर, भ्रष्ट नेता चाहिँदैन। हामी सबै युवा एक हौँ। नीतिगत भ्रष्टाचार बन्द गर, सुशासन कायम गर, भ्रष्ट नेता चाहिँदैन। सम्पूर्ण धन्यवाद। जय जेनजी। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर। नेपो किड मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। मन्त्रीले भत्ता ठोक्न पाउँदैन, मन्त्रीको गाडीले हान्न पाउँदैन, मन्त्रीलाई कारवाही गर, ठक्कर दिने मन्त्रीलाई कारवाही गर, ठक्कर दिने मन्त्रीलाई कारवाही गर। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। नेपो किड मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, नेपो किड मुर्दाबाद। सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर। नेपो किड मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। आज बाटोमा लगाइएको नाराहरू कतै असभ्य सुन्यो भने यही केपी ओली, यही प्रचण्ड, यही शेरबहादुर देउवा, उनीहरूकै शासन सत्तामा सिकेको त्यही संस्कार हो। हामीले उनीहरूले जे सिकायो हामीले त्यही सिकेको छौँ। त्यही भएर तिमीहरूको संस्कार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। र यतापट्टि केन्द्रित भइदिनु होला सबैजना, सबैजना यता आइदिनु होला। र जेनजीहरू तपाईँहरू आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने यहाँनिर आएर सम्पर्क गरिदिनु होला। यदि को आफ्नो भनाइहरू राख्ने कुराहरू राख्न चाहनुहुन्छ, जेनजी प्योर जेनजीहरू तपाईँहरू आफ्नो कुरा राख्नुको लागि यहाँनिर हाम्रो यो कालो टी सर्ट लगाएर बस्नुभएको सरलाई उहाँनिर सम्पर्क गर्नुहोला र आफ्नो कुराहरू। आज हामीले यो आन्दोलन गरिरहेछौँ, यो जेनजीले यो पुस्ता हुर्केर आएको छ, यो हुर्केर आएको पुस्ताले सरकारलाई केही भन्न खोजिरहेको छ। खालि चित्त दुखाउने, हामीलाई मन नपर्ने कामहरू गर्ने यो प्रविधिको युगमा अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, कस्तो खालको प्रविधि आइसक्यो। यो प्रविधिको समयमा जम्मा एउटा जाबो फेसबुक पनि बन्द गर्ने के लाजमर्दो काम हो। यस्तो हामीलाई सहे छैन, हामी यो मान्दै मान्दैनौँ। तिमीहरूले जतिसुकै राज गरे पनि तिमीहरूको समय सकिसकेको छ, बुढेसकालले छोइसकेको छ। अबको 5 वर्ष 10 वर्षमा तिमीहरूको सास चल्नु छोड्छ, राज गर्ने पालो हाम्रै हो। त्यस कारणले गर्दा तिमीहरूको कानुन नथपार, तिमीहरूको कानुन हामीलाई नलाग, हामीलाई त्यो काम लाग्दैन। तिमीहरूको पहुँचले, तिमीहरूको शक्तिले कति वर्ष, 5 वर्ष 10 वर्ष राज गर्छौ, गर्नु सक्दैनौ। किनभने तिमीहरू मर्ने बेला आउँदैछ भने हामी त हुर्केर एक डर भएको बेला आएको छ। त्यस कारणले गर्दा हामीसँग जोडिन चाहिँ हुन्छ। जेनजीहरू आज देशैभरि तयार भएको छन् र अबको पालोमा पालो पालो जेनजीहरूले आफ्नो नामहरू, आफ्नो कुराहरू राख्नुहुनेछ र छुट्टैमा राखिदिनु होला। र हाम्रो एकदम युथ क्लबको प्योर जेनजी आउँदैछ।
एकचोटि मेरो सबै जेनजीको आवाज सुन्न मन छ मलाई। हामी सबै जेनजी आफ्नो स्कुल छोडेर हामी यो जेनजी यो आन्दोलनमा उत्रेको छौँ। के को लागि उत्रेको छौँ हामीहरू? हामीलाई यस्तै नेता चाहिएको।
अर्को को आउँदै हुनुहुन्छ? र हाम्रो अर्को जेनजी पनि तपाईँहरू माझमा आफ्नो कुरा राख्दै हुनुहुन्छ।
सबैजनालाई स्वागत गर्न चाहन्छु। सबै जेन्जीलाई म भन्न चाहन्छु एकचोटि, wake up Gen Zs! Wake up Gen Zs! Wake up Gen Zs! धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट, स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डर एस्टिमेट गर्छ, हामीलाई तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्स बारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्र नै हो जेन्जी पनि। जेन्जीहरू अब बोल्न सक्षम भएको छ, जेन्जीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ, तिमीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अति भयो, त्यसकारण हामी सडकमा छौँ, त्यसकारण हामी अहिले जेन्जीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठानोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेन्जीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रष्ट छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातमा छ। प्रधानमन्त्रीज्यू, तपाईँको गोजीमा होइन, तपाईँको हातले रिजाइन गरेर, तपाईँको हातले रिजाइन गरेर अब छुट्टीमा बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्। हामी चलाउन सक्षम छौँ, हामी चलाउँछौँ। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेन्जीलाई कानुनहरू थाहै होला, जेन्जीहरू अरूबाट परिचालित छ भनेर। हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर गिफ्ट लिएर आउने जेन्जीज ठानेको हामीलाई, हामी त्यो होइन। हामीलाई रात रात दिन दिन भन्ने प्रश्न थाहा छ, कालो कालो सेतो सेतो भन्ने प्रश्न थाहा छ। किनकि उनीहरूलाई थाहा छैन, उनीहरूको आँखा बन्द भयो, उनीहरूको उमेर गयो, त्यसकारण जेन्जी अगाडि आएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो, महेश बस्नेतले पनि भन्यो, के भन्दै थियो भनेदेखि हामी परिचालित छौँ, छोरी ज्वाइँलाई नेपो किडको ट्रेन चलाएर मानसिक तनाव दियो, जुम्लामा भात खानु नपाएर कुपोषणले ज्यान गुमाउने बच्चाहरूको बारेमा तिनले सोचेको छ। म प्रश्न गर्छु, अहिले उनीहरूले भन्छ लोकतन्त्र, समाजवाद, के के वाद भन्छ, तर हामी खान पाउँदैनौँ, हामी खानावाद जान्दछौँ। हामी स्वास्थ्य पाउँदैनौँ, हामी स्वास्थ्यवाद जान्दछौँ। हामी समाजवाद पनि जान्दैनौँ, राजनीतिवाद पनि जान्दैनौँ। जेन्जीले त्यति भन्छ। त्यसकारण अब देशभरि आगो उठिसकेको छ। युवाहरू, जेन्जीहरू उठ्नु पर्यो। तपाईँ आज बोल्नु सक्नुहुन्न, भोलि बोल्नु सक्नुहुन्न, पर्सिको दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हिन्दीमा एउटा भनाइ छ, देर है पर अन्धेर नहीं। त्यस्तै समय लाग्ला तर, समय लाग्ला, समय लाग्ला तर अन्धकार भन्ने कहिले छैन। सफलता हाम्रो हातमा छ। जसरी हामीले पढेर +2 गरेर ब्याचलर्स गर्दैछौँ, त्यसरी नै हामी देशलाई बिस्तारै ग्रेजुअली विकासको मार्गमा लाने हामीमा त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल देखाउन हामी यहाँनिर छौँ, हो कि होइन? अब म अन्त्यमा आफ्नो भनाइहरू राख्ने क्रममा सबै जेन्जीहरूलाई म भन्न चाहन्छु, अब हामी डराएर भाग्ने अवस्था छैन। आज भएन त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ, पर्सि नभए त अर्को दिन छँदैछ। सफलता हाम्रो हातमा छ। जेन्जी सबैजना अगाडि आउनु पर्यो। Wake up Gen Zs! Thank you. र बोल्नको लागि इच्छुक हुनुहुने महानुभावहरू अगाडि आउनुको लागि पनि अनुरोध गर्छु। धन्यवाद।
बाँकी नै छ, आज मात्र होइन। ल त्यसो भए के पाइस नेपाली।
Hi guys! अहिले आएर we know that हामीसँग के भइरहेको छ भनेर, होइन? So being the youth of Nepal, I think so we should speak up every day and till the corruption end. Okay? Till the corruption end. Keep eyes! Yes guys! We want a new leader! We want a new leader! Anti-corrupted people in our country. होइन? करप्सन नभएको मान्छे चाहिन्छ हामीलाई, होइन? Keep eyes Nepali! We want justice! We want justice! We want justice! Gen Z rock!
र हामी चाहिँ यही ग्रुपबाट चाहिँ एकचोटि विपिन जोशीको लागि र निर्मला पन्तको लागि पनि हामी एकचोटि न्यायको लागि आवाज उठाउनेछन्। सबैजनाले विपिन जोशीलाई, विपिन जोशीलाई, विपिन जोशीलाई घर फर्का भनेर सबैले भन्नु होला। विपिन जोशीलाई, विपिन जोशीलाई, विपिन जोशीलाई, निर्मला पन्तलाई, निर्मला पन्तलाई, निर्मला पन्तलाई, खस्तालाई कारबाही गर। सोसल मिडिया बन्द गर्न पाइँदैन।
अब अर्को जेनजी। जय नेपाल, जय नेपाल। हामीलाई अन्याय भएको छ कि छैन? हामीलाई चाहिएको छ कि छैन जस्टिस? सो यो अहिले हामी सम्पूर्ण जतिजना यहाँ जेनजिसहरू भिड हुनुभएको छ होइन, यो जेनजिसको मात्र लडाइँ होइन, पुरा जनताको लडाइँ हो। यो सेप्टेम्बर 8 हामी जतिले अहिले भेला भएको छौँ, यो सेप्टेम्बर 8 जस्तो अरू पनि हामी आउनै पर्छ यहाँ। ल सम्पूर्ण जेनजिसहरू, मैले कतिजना सानसाना भाइ बहिनीहरू पनि देखिरहेको छु कलेजको ड्रेसमा है, एकदमै यहाँ मलाई एकदम राम्रो, एकदम भावुक फिल भइरहेको छ मलाई होइन। यो भनेको एउटा युथ अनि जेनजिसको आवाज हो, सबैजना जाग्नुपर्छ। हाम्रो यो अहिले प्रोटेस्ट भनेको सामाजिक सञ्जाल भर्खरै बन्द भएको छ। सामाजिक सञ्जाल बन्द भएको कारणले गर्दाखेरि मात्र होइन, थुप्रै कुरा चाहिँ यहाँ भ्रष्टाचार छ, देश बेचिरहेछ, दिनदिनै हाम्रो नेपालीहरू देश छोडेर विदेशिनु परिरहेको छ। त्यही हो गाइज है, अब तपाईँहरूले यतिजना अहिले जतिजना यहाँ जम्मा हुनुभएको छ होइन, यो जम्मा अनि यो जुन मनस्थितिले तपाईँहरू यहाँ आउनु भइरहेछ, यो मनस्थितिलाई एकदम कायम गरिराख्नु होला। यहाँ जतिजना आएको छ आउनै पर्ने हुन्छ। जो जो आएको छैन, जो जो अहिले घरमा सुतेर बसिरहेको छ, उनीहरू पनि चेन्ज हुनुपर्छ। जीवनमा देशमा क्रान्तिको लागि अघि बढ्नै पर्ने हुन्छ। हो कि होइन?
आज हामी आइरहेछौँ, हामी घुम्नको लागि लङ राइड, त्यसैले हामीलाई चाहिँदैन नि घुम्नलाई डर्ट बाइक। चाहे गर्न सक्छु म हेटर्स गर्न, हेटरहरूसँग सिङ्गल सिङ्गल फाइट, आजको यो नाइट हेटरहरूलाई खाइदिन्छु म एकै bite. Fuck you Nepal government, fuck you KP Oli, fuck the system.
अब गाइस सबैजना प्लिज जेन्जेस रिल्याक्स रिल्याक्स होइन, एउटा मुख छाड्दै हामीले नारा लगाइरहेको छौँ, प्लिज त्यो चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि त्यो अलिकति राम्रो सुनिँदैन, मान्छेलाई राम्रो मेसेज जाँदैन है, जेन्जिसहरूलाई राम्रो सोच्दैन है, त्यही भएर हामीले त्यो शब्दहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरौँ। अनि हामीले अघि र्याली गर्दा गर्दा अनि यहाँ नारा लगाउँदै गर्दाखेरि केपी ओली चोर, केपी ओली चोर भनिरहेको छौँ, तर केपी ओली मात्र चोर हो? केपी ओली मात्र चोर हो? अरू चाहिँ छैन? अरू चाहिँ छ कि छैन? तिनीहरूभन्दा एक स्टेप मुनिको छ कि छैन? रेडी छ देश बेच्नुको लागि तिनीहरू। तिमीहरूले जेन्जिसहरूले युवाले पुरै जनतालाई आवाज उठाउने कि नउठाउने? उठाउनुपर्छ, जाग्नुपर्छ। सुतेर लाइभ हेर्दै भिडियो हेर्दै बस्ने जो जो सुतिरहेको छ नि घरमा सबै उठ्नुपर्छ, आफ्नो देशको लागि उठ्नुपर्छ। जय नेपाल, जय नेपाल।
हाम्रो यो देशको युवा भएर अहिले हामी चेतावनी भयो, हामीले अहिले उठायौँ, ठिकै छ। अहिले के हो, 21औँ युग हो होइन त? 21औँ।
रोजगारको पनि व्यवस्था गर्नु पर्यो, पर्यो कि परेन? सोसियल मिडिया अरू देशमा भरपुर छ, हाम्रो देशमा चाहिँ किन अघि बढ्नु पर्ने, किन पछि परिरहेको छ, किन सोसियल मिडियाहरू ब्यान गरिदिएको? कतिजनाको रोजगार चलिरहेको थियो क्या, हो कि होइन? त्यही भएर यो एउटा नेतालाई मात्र नभएर सम्पूर्ण नेता, यहाँ पूर्वदेखि लिएर पश्चिम सम्पूर्ण नेताहरूको लागि एउटा चेतावनी, हामी जस्तो युवाको अब कुरा सुनिदिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ कि छैनौँ? धन्यवाद। अब एउटा नारा, भ्रष्टाचार नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन।
ल सबैजना चाहिँ अब हामी एकछिन हल्ला गर्दैनौँ ल। सबैको पम्पलेट माथि देखाउनुहोस् त एकचोटि, कसको के के लेख्नु भएको छ सबको माथि देखाउनुहोस् त। सबको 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 पम्पलेट नहुनेले हात उठाउनुहोस्, हात उठाउनुहोस्, सबैले माथि हात उठाउनुहोस् त एकछिन। हामी कतिजना छौँ? सबैले हात उठाउनुहोस् त, पम्पलेट देखाउनुहोस् त। जनताको कर जनतामै खर्च गर, चाकरीको राजनीति लाज छ कि छैन? म नेपालमा बसेर केही गर्न चाहन्छु। धेरै नाराहरू लेखेर आउनु भएको रहेछ। हाम्रो सानो भिडियो हेरेर हामीलाई देश पढाउनको लागि साथ दिन तपाईँहरू आउनुभयो, सबैजनालाई thank you so much. र अब हामी 1 मिनट चाहिँ मौन धारण गर्नेछौँ र म साथीलाई माइक दिँदैछु।
यो कस्तो भनेदेखि हाम्रो यो आन्दोलन र मौन धारण चाहिँ किनभने यो सरकार मरेको छ, हामीलाई मरेको महसुस भएको छ। यो सरकार, यो भ्रष्ट सरकार, यो सरकार जिउँदो छैन, यो सरकार मरिसकेको छ। यो सरकार मरेको हुँदा यही मरेको सरकारको नाममा 1 मिनट मौन धारण सुरु हुन्छ।
भ्रष्टाचारीको पाराले, भ्रष्टाचारीको पाराले, केपी चोर, केपी चोर, केपी चोर। पोस्ट गरिदिनुहोस् र हामीले फेरि पनि आन्दोलन गर्ने।
मुर्दाबाद! नेपो किड्स मुर्दाबाद! नेपो किड्स मुर्दाबाद! नेपो किड्स मुर्दाबाद!
अत्याचार सहिँदैन। अदृश्य अत्याचार सहिँदैन।
सहिँदैन, सहिँदैन।
सरकार तेरो पाराले। सरकार तेरो पाराले।
We want freedom! We want freedom! Wake up, Nepali! Social platform फिर्ता गर! सोसल प्लेटफर्म फिर्ता गर! सोसल प्लेटफर्म फिर्ता गर! हाम्रो ट्याक्स फिर्ता गर! हाम्रो ट्याक्स फिर्ता गर! नेपो किड्स मुर्दाबाद! नेपो किड्स मुर्दाबाद! नेपो किड्स मुर्दाबाद! नेपो किड्स मुर्दाबाद!
बसेर अब म त यहीँ बस्दिनँ बरु।
म त यहाँ माथि गइरहेको थिएँ, त्यही भएर यहाँ दाइहरू रहेछन् त्यहाँ बसेको। बुझिनँ।
नमस्कार, सम्पूर्णलाई धन्यवाद। साथै मेरो यस भिडियो हेरेर केही प्रतिक्रिया दिनुहोला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथै कमेन्ट गर्न त बिर्सिँदै नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूकै मायाको अपेक्षा गर्दछु। फेरि पनि भन्दछु, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई र धेरै माया गरिदिनु होला। हस्त धन्यवाद। आजको शान्तिपूर्ण र्याली एकदम भव्य र सबै रूपमा सम्पन्न भएको छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।